भ्रष्टाचारी क्रियाकलाप, अधिनायकवादी सर्वसत्तावादी क्रियाकलाप, जनविरोधी र देशविरोधी क्रियाकलाप र कोरोना नियन्त्रण गर्न असफल र अकर्मण्य रहेको यसको क्रियाकलापको विरुद्धमा 77 जिल्लामा आज हामी विरोध गरिरहेका छौँ। त्यसैको लागि आज हामी जम्मा भएका छौँ। साथीहरू, प्रधानमन्त्रीले अस्ति सर्वदलीय बैठक बोलाउनु भएको थियो। नेपाली कांग्रेसबाट हामीले उहाँलाई भनेका थियौँ कि तपाईँको नेतृत्वमा रहेको सरकारले अब यो देशमा शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको छ भनेर हामीले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमै भन्यौँ हामीले नेपाली कांग्रेसको तर्फबाट। र यो नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिक निर्णय हो, त्यो हामी तपाईलाई सुनाउन चाहन्छौँ भनेर भन्यौँ। साथीहरू, हामीले यो पनि भन्यौँ कि यही आजको मितिको बारेमा 29 गते देशभरिमा तपाईको सरकारको दमनकारी क्रियाकलापको विरुद्धमा भ्रष्टाचारलाई संरक्षण दिने भ्रष्टाचारी क्रियाकलापको विरुद्धमा र कोभिड-19लाई, कोरोनालाई नियन्त्रण गर्न असफल र अकर्मण्यता प्रदर्शन गर्नुभएको विरुद्धमा हामीले देशव्यापी विरोध जुलुस गर्न गइरहेका छौँ तपाईँको सरकारको विरुद्धमा। हामीले भन्यौँ, मैले नै भने, मैले पनि बोल्ने मौका पाएको थिएँ, सबै कुरा मैले पनि भनेको थिएँ, रामचन्द्र पौडेलजीले पनि बोल्नु भएको थियो, मैले पनि बोलेको थिएँ, अरू नेता साथीहरूले पनि बोल्नु भएको थियो र भन्यौँ कि तपाईँको सरकारले यो 3 वर्षमा देश र जनताको लागि के गर्नुभएको छ त्यसको प्रमाण त धेरै खोजिरहनु पर्दै पर्दैन। एउटा उखान छ, तस्बिर आफै बोल्छ। तपाईहरू दुईजना अध्यक्षको जुन पत्र हो त्यसैले बोल्छ कि तपाईँले के गर्नुभएको छ देशको जनताको लागि। योभन्दा अर्को के प्रमाण चाहियो, के पुष्टि चाहियो? मैले अर्को कुरा पनि भने, प्रधानमन्त्रीजी उहाँ त उखान टुक्का पनि गर्नुहुन्छ, व्यङ्ग पनि गर्नुहुन्छ। प्रधानमन्त्रीजी, हाम्रो पार्टी सभापति र तपाईँको बिचमा बेला बखतमा भेटघाट हुन्छ। दुनियाँमा लोकतन्त्रमा र सुन्दर लोकतन्त्रमा, मेरो शब्द राम्ररी ख्याल गर्नुहोला, प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा निरन्तर भेटघाट र छलफल भइरहनु पर्दछ। तर प्रधानमन्त्रीजी, तपाईसँग भेट्यो कि शेरबहादुरजीकै बदनामी हुन्छ, तपाईँ कति बदनाम हुनुहुँदो रहेछ भन्ने यसैको एउटा प्रमाण हो। कुनै भट्टी पसलमा गयो भला आदमी भनेदेखि यो मान्छे कस्तो छ, पसलमा पो जाँदो रहेछ भन्दैन, तपाईँ त यति बदनाम हुनुहुँदो रहेछ। त्यस कारणले जनताले 3 वर्षमा तपाईँको नेतृत्वको सरकारको क्रियाकलापबाट आजिज भइसकेको छ, सबै कुराहरू बुझिसकेको छ। हामी ध्यानाकर्षण गराउँछौँ, तपाईँ सच्चिनुहोस्। हाम्रो काम ध्यानाकर्षण गराउने हो। हामी लोकतान्त्रिक, संसदवादी, लोकतन्त्रमा विश्वास गर्ने शालीन प्रतिपक्षको भूमिका निर्वाह गर्ने पार्टी हो। नेपालमा नेपाली कांग्रेस मात्रै, म जोड दिएर भन्न चाहन्छु, दावाको साथ भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु, नेपालमा नेपाली कांग्रेस पार्टी मात्रै हो जो संसदीय लोकतन्त्रमा विश्वास गर्दछ।
अरू कुनै पार्टी संसदीय लोकतन्त्रमा विश्वास गर्दैन। नेपाल कम्युनिस्ट पार्टी टुटेको होस्, जुटेको होस्, ठुलो होस्, सानो होस्, छोटो, जतिसुकै नेपाल कम्युनिस्ट पार्टी होस्, जसपा होस्, नेमकिपा होस् अथवा अरू क्षेत्रवादी पार्टी होस्, राप्रपा होस्, तपाईले राम्ररी म त चुनौती दिन चाहन्छु, नेपालमा संसदीय लोकतन्त्रमा विश्वास गर्ने पार्टी, बहुलवादमा विश्वास गर्ने पार्टी, आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी, मानव अधिकार र राजनीतिक स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, प्रेस स्वतन्त्रतामा र अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, हिमाल, पहाड, तराई, मधाई, अल्पसंख्यक, अपाङ्ग, यो सबैको समान अवसर पाउनुपर्छ र सबै ठाउँमा समावेशी हुनुपर्छ भन्ने सिद्धान्तको प्रणेता पार्टी नेपालमा नेपाली कांग्रेस बाहेक अरू कोही छैन, म दावाको साथ भन्न चाहन्छु। त्यसकारणले नेपाली कांग्रेसको यो जिम्मेदारी हो। नेपाली कांग्रेसले पर्खदै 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 हेर्दै गयो, तर तपाईले कुनै राम्रो गतिलो काम गर्न सक्नु भएन, जनताको जीवन रक्षा पनि गर्नु भएन, जीवन रक्षाको लागि काम पनि गर्नु भएन। प्रधानमन्त्रीको गठन, सरकारको गठन भएदेखि जनताले त बढी भोट दियो, कांग्रेसले धेरै भोट पाएन, तर त्यसको सदुपयोग जनता र देशको पक्षमा यो सरकारले गरेन। त्यसैले हामीले भन्ने गरेका छौँ कि अहिलेको सरकार, अहिलेको कम्युनिस्ट पार्टीको सरकार सङ्घीयता विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार लोकतन्त्र विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार गणतन्त्र विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार समावेशिता विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार जनता विरोधी सरकार हो। कुनै पनि क्षेत्रमा यो सरकारले देशहितको र जनताको हितमा काम गरेको छैन। संविधान जारी भयो, संविधान अनुसार निर्वाचन भयो, तर 7वटा प्रदेशलाई, 753वटा स्थानीय तहलाई, पालिकाहरूलाई संविधान अनुसारको पनि अधिकार दिएको छैन। संविधानले व्यवस्था गरेको सङ्गठनहरू दिएको छैन, निकायहरू दिएको छैन। सबै तपाईँको केन्द्रमै राख्ने, केन्द्रमा पनि तपाईँको प्रधानमन्त्री कार्यालयमै राख्ने, मन्त्रालयसँग भएको अधिकारहरू पनि पहिले पहिले मन्त्रालयसँग हुन्थ्यो अधिकार, त्यो पनि प्रधानमन्त्री कार्यालयमै राख्ने र हुँदा हुँदा कोरोनाको नाउँमा भ्रष्टाचार गर्ने, व्हाइट बडी होस्, एनसेल होस्, बुढी गण्डकी होस् या बजेटको विनियोजन सम्बन्धी कुरा होस् या ठेक्कापट्टा होस्, हरेक कुरामा भ्रष्टाचार गर्ने। त्यति मात्रै होइन, कुनै मन्त्री, आफ्नो पार्टी, कुनै नेता या कुनै कार्यकर्ता माथि नाङ्गै रूपमा भ्रष्टाचारको प्रमाणहरू छ भने प्रधानमन्त्री आफै उभिएर अगाडि अगाडि सर्छन् र होइन होइन उनले भ्रष्टाचार गरेकै छैन आफैले भनिदिन्छ। अब के प्रमाण चाहियो? प्रधानमन्त्री अदालत हो र? प्रधानमन्त्री अख्तियार हो र? प्रधानमन्त्री सीआईबी हो र? प्रधानमन्त्री के रे यो सतर्कता केन्द्र हो र? उनीहरूले भन्नुभन्दा पहिले प्रधानमन्त्री आफैले भन्छन् आफ्नो प्रिय नेता, प्रिय व्यक्तिहरूको बारेमा, होइन फलाना मान्छे निर्दोष हो, उसले भ्रष्टाचार गरेकै छैन भनेर। तपाईँको जिल्लाको हो कि कहाँको मलाई थाहा छैन, तर सबैलाई थाहा छ। त्यसकारणले यो त हद भइसक्यो हो।
त्यसैले हुँदा हुँदा अब 77 जिल्लाको रिपोर्ट हामी कहाँ आउँछौँ। म त गृह मन्त्रालय पनि सम्हालिसकेको हुनाले मलाई साथीहरू आउनुहुन्छ, दाई उपसभापतिजी फलानु जिल्लाको फलानु सिडिओ एसपीले सोझै गृहमन्त्री सोझै बालुवाटार प्रधानमन्त्रीबाट फोन आएको छ अरे, यसले यसको मुद्दा दर्ता गरिदियो भनेर। किनभने त्यो काङ्ग्रेसको नजिकमा रहेछ र जो तपाईँको उसको सत्ता पक्षको कम्युनिस्ट पार्टीको अझै प्रधानमन्त्रीको नजिकको नेताहरूको पक्षमा रहेछ भनेदेखि त त्यसले जतिवटा अपराध गरे पनि त्यसलाई तुरुन्तै थुनामुक्त गरिदियो भनिन्छ। देशभरिमा तपाईँको सरकारले झुठा मुद्दा लगाउने काङ्ग्रेसी समर्थक र सत्ता नेपाल कम्युनिस्ट पार्टीको समर्थक छैन भने खोजी खोजी तपाईँको प्रतिशोध लिने। मैले यो पनि भनेको थिएँ प्रधानमन्त्रीजीलाई, राजाको जमानामा पनि खोपीमा राजा रानी र प्रधानमन्त्रीले अथवा उसको सचिवहरूले गरेको कुराकानी यो काठमाडौँ उपत्यकामा गली चर्चामा आइहाल्थ्यो। प्रधानमन्त्रीजी तपाईँ यो नभन्ठान्नुहोस्, तपाईँले बालुवाटारमा आफ्नो निजी निवासमा बिहान बेलुका बसेर दुईजना चारजनासँग बसेर कोसँग आसेपासेसँग बसेर तपाईँलाई मन नपरेको नेताहरूलाई तह लगाउने प्रतिशोध गर्ने षड्यन्त्र जाल बुन्दै हुनुहुन्छ भन्ने कुरा गल्ली गल्लीमा आउँछ। अब त हद भयो, तपाईँको आफ्नै पार्टीको नेताहरूलाई पनि यसलाई तह नलगाई छोड्दिन भनेर भन्नुहुन्छ। त्यो कुरा पनि छताछुल्ल भएर तपाईँको उपत्यकाभरि गल्ली गल्लीमा आइरहेको छ। प्रधानमन्त्रीजी यसरी चलाउने हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालमा नेपाली जनताले चुनावमा तपाईँलाई दिएको जनादेश र त्यसअनुसार तपाईँ चलाउनु भएको सरकार यसरी चल्छ र भनेर मैले भने। हो, यही कुरा अब सहन नसकिकन हुँदा हुँदा रामचन्द्र पौडेलजी जस्तो हाम्रो सिनियर नेतालाई तनहुँमा गएर सरकार प्रधान बालुवाटारकै सिंहदरबारकै निर्देशनमा हो कि अब कहाँको निर्देशनमा हो, उहाँले भन्नुहुन्छ, धेरै साथीले भन्छन्, पदाधिकारीले भन्छन्, हजुर माथिबाट निर्देशन आएको थियो भन्नुहुन्छ। माथि खोजी जाँदा खोजी जाँदा त्यहीँसम्म पुगिन्छ। अब त्यहाँबाट आएको निर्देशनमा यो कस्तो